जसका कारण पोखरा लगायत सिङ्गो मुलुक यति बेला लकडाउनको अवस्थामा छ। लकडाउन गरिएको पनि झण्डै 3 साता पुग्न लागिसकेको छ। लकडाउन यो अवस्थामा आइपुग्दा पोखरामा यसको प्रभाव घट्न थालेको हो कि भन्ने भान हुन थालेको छ। मयूर टेलिभिजनले पोखराको विभिन्न चोकहरूमा पुगेर त्यहाँ देखिएको लकडाउनको प्रभावको बारेमा केही सामग्रीहरू तयार गरेको छ। यो रिपोर्टमा हामी तपाईँलाई पोखराको महेन्द्र पुलको अवस्थाबारे अवगत गराउँदैछौँ। शुक्रबार दिउँसो 3:30 बजेबाट 4 बजेसम्म आधा घण्टाको समयमा हामीले त्यहाँ जे देख्यौँ तिनै दृश्य यहाँ प्रस्तुत गर्दैछौँ। हो, कुनै बेला हामी नेपालीका लागि लकडाउन शब्द नौलो थियो, तर अब भने लकडाउन भनेको के हो हामी नेपालीलाई बुझाइरहनु नपर्ला। यो अवधिमा के गर्न हुन्छ के गर्नु हुँदैन भन्नेमा हामी जानकार भइसकेका छौँ।
रेस्टुरेन्टमा चाहिँ नि कस्तो हुन्छ नि, रेसिपीहरू खानेको तरिकाहरू के हो। रेस्टुरेन्टहरूमा जाने होइन, त्यो रेस्टुरेन्टको विशेष तरिका हुन्छ नि, सेफसँग मास्टर सेफ त्यो प्रोग्रामको नामै मास्टर सेफ के। अनि त्यहाँ बसेर मास्टर सेफसँग बसेर उनीहरूको तरिका चाहिँ कसरी बनाउँछ, कसरी कन्टेन्ट चाहिन्छ होइन। हो, त्यो खाइदिन्छु, भात चाहिँ खाने हो, तर खाएको स्वाद अनि त्यहाँ कसरी तरिका छ नि होइन। अनि त्यसपछि गएर त्यो उता होइन, त्यसपछि गएर अनि चाहिँ सञ्चालकसँग 10 मिनटको कुराकानी गर्ने। एउटा इङ्ग्लिसमा एउटा नेपालीमा। त्यो इङ्ग्लिस। गाडी त चेकिङ गर्दैन मान्छे मान्छे बाँधेर खायो त्यसलाई।
हाम्रै सरकारले अनि हाम्रै सुरक्षाका लागि रहरले भन्दा पनि बाध्यताले लकडाउन गरेको हो। जिल्ला प्रशासन कार्यालय कास्कीले अत्यावश्यक सेवा सञ्चालनका लागि महत्त्वपूर्ण क्षेत्रहरूलाई सवारी पास वितरण गरेको छ, तर पछिल्लो निर्णय अनुसार महत्त्वपूर्ण भनिएका क्षेत्रहरूलाई आफ्नै संस्थागत परिचय पत्रले सवारी चलाउने अनुमति दिएपछि अहिले बाटोमा सवारी चाप बिस्तारै बाक्लिन थालेको छ।
भनेपछि।
लकडाउनको पहिलो साता छिट्टफुट्ट देखिने सवारी साधन तथा सडकमा मानिसहरूको चहल पहल पनि बढ्दै गएको छ। यो दृश्यले कतै हामीले यो लकडाउनको खिल्ली त उडाएका छैनौँ भन्ने पनि देखिएको छ। मयूर टिभीको रिपोर्ट।